कञ्चनपुरको बेदकोट नगरपालिका 7मा रहेको श्री ज्ञान बाटिका बोर्डिङ स्कुलमा फुड फेस्टिभलको आयोजना गरिएको छ। आइतबार विद्यार्थीहरूलाई अध्ययनसँगै उनीहरूसँग भएको सिप, कला, दक्षताको प्रदर्शन गर्ने उचित माध्यम बनाउन यो कार्यक्रमको आयोजना गरिएको हो। अहिले विद्यार्थीहरूलाई अध्ययन मात्र नभएर उनीहरूसँग भएको सिप, क्षमता, कलालाई पनि उनीहरूले देखाउन खोजिरहेको भएर आफूहरूले यो कार्यक्रमको आयोजना गरेको विद्यालयका प्रिन्सिपल महेन्द्र मल्लले जानकारी दिनुभयो।
अब एउटा शिक्षालाई हामीले एउटा सानो लिमिटेड सेन्समा हामीले बुझ्ने गर्छौँ धेरै जस्तो जेनरली, तर शिक्षा भनेको कोठाभित्र मात्रै विद्यार्थीलाई राखेर पढाएर मात्रै हुँदैन। अब यो कस्तो हुन्छ भनेपछि यो अलिक बहुआयामिक टाइपको हुनु पर्यो। यसमा बच्चाहरूले रिक्रिएसनल एक्टिभिटिजहरू जो हुन्छ, बच्चाहरू अलिकति यो निरन्तर एकहोरो जो मोनोटोनस जो एउटा क्लास स्टडी हुन्छ त्योभन्दा अलिकति ब्रेक दिएर बच्चाहरूलाई रिफ्रेस गर्नको लागि पनि र जीवनमा चाहिने जो स्किलहरू छ, जीवन उपयोगी स्किल्सहरू पनि उनीहरूमा डेभलप होस् होइन, त्यसले गर्दा उनीहरूमा अलिक कन्फिडेन्स हुन्छ। त्यसो भएर विद्यार्थीहरू आज मैले यसरी हेर्दाखेरि कस्तो लाग्यो भनेपछि चाहिँ हामीले त केवल एउटा समन्वयकारी भूमिका मात्रै निभायो, 80% जति काम जति पनि भएको छ विद्यार्थीहरूबाट नै भएको रहेछ। म आज बडा खुसी पनि लागिरहेको छ र विगतमा हामीले विभिन्न किसिमको अतिरिक्त क्रियाकलापहरू गर्दा पनि यो चाहिँ छुटेको थियो र अहिले मैले महसुस गरेँ यसको महत्त्व र आगामी दिनहरूमा पनि यो कार्यक्रम हाम्रो चाहिँ यथावत रहने म सम्पूर्ण जानकारी गराउन चाहन्छु। अब यो हामीले अहिले के देखिरहेको छौँ भनेपछि हाम्रा विद्यार्थीहरू विशेष गरी 12 कक्षा पढिसकेपछि अधिकतम विद्यार्थीहरूको रोजाइ भनेको विदेशतिर मैले देखेको छु। अब यदि विद्यार्थीहरूलाई हामीले यहाँ रोक्ने वातावरण बनाउन सिर्जना गर्न छ भनेपछि सर्वप्रथम उनीहरूलाई अलिक स्किल्ड बनाउनु पर्यो। अब इभन फरेन एम्प्लोइमेन्टको लागि पनि यदि हामीले उनीहरूलाई स्किल्ड रूपमा चाहिँ बाहिर पठाउन सक्यो भनेपछि उनीहरूको अर्निङ पनि राम्रो हुन्छ र उनीहरूले चाहिँ नयाँ अनुभव र कन्फिडेन्स पनि डेभलप गर्छ। त्यसो भएर अहिलेको उद्देश्य भनेको हामीले बच्चाहरूलाई चाहिँ एउटा लाइफ स्किल उनीहरूमा डेभलप होस्, जसले गर्दा उनीहरूमा एउटा कन्फिडेन्स आओस्। जस्तै यो ग्रुपमा काम गरिरहेका छन्, अब उनीहरूमा एउटा चाहिँ टिम वर्कमा कसरी काम गर्ने, त्यसै गरी चाहिँ अब हेल्थ सम्बन्धी पनि कन्सियसनेस हामीले उनीहरूलाई दिलाउन खोजेको हो। जस्तै अब हामीले बजारमा गएर चाहिँ एउटा नुडल्स खान्छौँ भने त्यही पैसाको चाहिँ त्योभन्दा बढी अर्ग्यानिक रूपमा घरमा चाहिँ हामीले त्यही पैसामा चाहिँ 10 जनाले खान सक्ने चाहिँ हामीले चाहिँ नुडल्सहरू बनाउन सक्छौँ। त्यसो भए यो बजेटिङ हिसाबले पनि राम्रो, हेल्थ कन्सियसनेस पनि डेभलप गर्छ बच्चाहरूमा। र अर्को कुरा चाहिँ बच्चाहरूमा चाहिँ मलाई कस्तो लाग्छ भनेपछि बच्चाहरूमा धेरै किसिमको प्रतिभाहरू हुन्छ। अब हाम्रो यहाँ के भनाइ छ भनेपछि केवल पढाइमा राम्रो भएन भने अभिभावकहरूको भनाइ के हुन्छ भने लौ अब यसले के गरेर खाला भनेर, त्यस्तो चाहिँ होइन। दिइरहेका छौँ भनेपछि उनीहरूले आफूलाई डिस्कभर, आफूलाई एक्सप्लोर गरोस्, आफूलाई चाहिँ के ममा प्रतिभा छ चिन्ने एउटा अवसर प्रदान गरिरहेका छौँ। र यसमा चाहिँ हाम्रो अभिभावकहरूको पनि सहभागिता छ र बच्चाहरूको पनि एकदम जोस र जाँगर उच्च स्तरमा छ र we are very highly motivated होइन, यो कुरा देखेर हामी पनि धेरै मोटिभेटेड भएका छौँ।
म रोजी भट्ट, म यस विद्यालयकी कक्षा 9मा अध्ययन गर्ने छात्रा हुँ र आज हाम्रो स्कुलमा चाहिँ फुड फेस्टिभल कार्यक्रम हुन गइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्कुलमा फुड फेस्टिभल कार्यक्रम हुँदैछ। सबैभन्दा पहिला त म हाम्रा विद्यालयका प्रधानाध्यापकज्यू तथा सहायक प्रधानाध्यापकज्यूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। उनीहरूले गर्दा चाहिँ हामी विद्यार्थीहरूमा पढाइ सँगसँगै अरू क्रियाकलापहरू गर्ने अवसर प्रदान गर्नुभएको छ। शिक्षा सँगसँगै हामीलाई अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि आवश्यक पर्ने देखिन्छ। हामीले बेसनको लड्डु अनि चिया नास्ता बनाएका छौँ। अरू साथीहरूले पनि अरू सामानहरू बनाएका छन्। हामी चाहिँ अब स्कुलमा भएको हुनाले सस्तै बेचिरहेको छौँ अनि लड्डु चाहिँ 10 रुपियाँको एउटा पिस अनि चिया चाहिँ 15 रुपियाँको।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।